Welcome back to my channel Ayuri Vlogs guys. सबै सन्चै हुनुहुन्छ होला, कुरै नगरौँ। तपाईहरुकोतिर के छ? हाम्रोतिर त काठमाडौँमा नि लास्टै यस्तो गर्मी छ भनेपछि पूर्वतिरको हालत के भएर आयो होला गाइस भनिदिनुस्। तराईतिर पूर्वतिर त झन् लास्टै गर्मी, मान्छे यहीँ त पाकिसक्यो, झन् उतातिर त झन् के भयो होला गाइस। म त हिजो पानी परेर पनि खासै यहाँ चाहिँ यस्तो गर्मी भएछ लास्टै कि होइन भनेर साध्य नै छैन। अब त तराईतिर झन् लास्टै गर्मी, मान्छे कसरी उता बस्नु सक्नुहुन्छ होला होइन। अनि म तपाईँहरूलाई बाटो पनि देखाउँछु, हेर्नुहोस् यहाँको बाटोको हालत कस्तो छ गाइज, हेर्नुहोस् काठमाडौँको बाटो, यो हिँड्ने बाटो यस्तो छ, यो स्कुल छेउछाउको बाटो कस्तो यस्तो हुनुपर्ने होइन त, यस्तो छ बाटो, गाह्रो छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। अरू त मैले के भन्न सक्छु र, सबैजना राम्ररी बस्नु होला, बी केयरफुल। लास्टै गर्मी छ होइन, गर्मी भएपछि हेर्नुहोस् हल्का मधुरो घाम लागेछ होइन, त्यही पनि म छाता ओढिरहेको छु। कस्तो हप्प छ क्या, न हावा चलेको छ न केही छ। हिजो पानी परेर पनि केही काम छैन। 5 बजे म सधैँ मर्निङ वाक जान्छु होइन, 5 बजे म उठ्दाखेरि पनि यस्तो पसिना आएको होइन गाइज, लास्टै क्या सहनै नसक्ने पसिना। बिहान त्यत्तिकै हिँड्दा त पसिना हल्का आउँछ भनेपछि झन् एक्सर्साइज गर्दा मान्छेलाई के हुन्छ र भन्नु त। अहिले हेर्नु न पसिनाको हालत गाह्रो छ मान्छेलाई, स्थिति बाटो त्यस्तै छ। काठमाडौँको बाटोको कुरै नगरौँ, 2-3 घन्टा पानी पर्दाखेरि त लास्टै बाटो बिग्रिएको हुन्छ पानीले। पानी झन् टिकटकमा पनि देखिरहेको थिएँ युट्युब फ्यामिली, मिलन चोक कपनतिर पनि लास्टै उ भएको रहेछ होइन। पानी 1-2 घन्टा पर्दा पनि त्यस्तो हुन्छ, ढल निकास गर्ने ठाउँ नभएपछि त्यस्तै हो गाइज। अरू त मैले के भन्न सक्छु होइन, लास्टै गर्मी छ क्या, तपाईँलाई यस्तो मधुरो घाम भए पनि पसिना हेर्नु न गाह्रो छ। हिजो मैले एकछिन दिउँसोतिर 5-6 बजीतिर रोटी पकाउँदा पकाउँदै पुरै पसिनै पसिना भएको क्या, म त छक्क परेँ। काठमाडौँमा फर्स्ट टाइम मैले गर्मीको फिल गरेको छु। ओह झन् विराटनगर झापातिर त लास्टै गर्मी हुन्छ, उतातिर झन् यस्तो पोल्ने घाम छ। हेर्नुहोस् न गर्मीको महसुस भइरहेछ। मान्छे यस्तो गर्मी भएपछि त अनि चिसो चिसो कुरा खान मन लागिहाल्छ होइन त, त्यो त सबैलाई त्यस्तै हुन्छ होइन। तर गर्मी धेरै बढ्दैमा तपाईँहरूले धेरै चिसो चिसो कुराहरू पनि नखाइदिनुहोस् होइन। बेसी चिसो कुराहरू खानुभयो भने झट्टै हिँड्दा हिँड्दै चिसो पानी चिसो कुराहरू खानु पनि हुँदैन, गाह्रो हुन्छ। ओके आफ्नो स्कुल पनि आइपुगेँ। Okay bye bye.